आदरणीय दर्शकवृन्द नमस्कार। KTMkhabar.com को विशेष स्थलगत रिपोर्टिङमा तपाईलाई स्वागत छ। म रवि भट्टराई भने मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सबदित गुरुङले। आज हामी उपत्यकामा चल्ने सार्वजनिक यातायातका साधनहरूमा यात्रुले कस्तो शास्ति बेहोरिरहेका छन्, सार्वजनिक साधनहरू यात्री मैत्री छन्, यात्रु मैत्री छन् त, यसै विषयमा विशेष स्थलगत रिपोर्टिङ तयार गर्दैछौँ र हामी चढ्दैछौँ आज चक्रपथमा चढ्ने सार्वजनिक यातायातका साधनहरू। नमस्ते, आज हामी काठमाडौँको सार्वजनिक यातायातमा छौँ। www.ktmkhabar.com को विशेष स्थलगत रिपोर्टिङमा आज हामी सहचालक दाईसँग कुरा गर्दैछौँ। स्वागत छ केटिएम खबरमा।
धन्यवाद।
कस्तो छ नि सवारी साधनहरू काठमाडौँमा? दुःखहरू कति छन् नि तपाईँले काम गरिरहँदा?
काम गरेर त दुःखहरू त अब भनेर भनेर सक्दै छैन, धेरै जामहरू छ, अब धेरै जामहरू पनि छ, ट्राफिकहरूले नि अब नचाहिने काममा पनि दुःख दिइरहन्छ, अब यस्तै त हो नि।
म सहचालकसँग दाईसँग कुरा गर्दै थिएँ, अब म यात्रुहरूसँग कुरा गर्छु।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि काठमाडौँको यो सार्वजनिक साधनहरू चढिरहँदा कतिको दुःख छ नि?
दुःख त दुःखै छ नि, अब जाम हुन्छ, समयमा पुगिँदैन, त्यही हो।
त्यस्तै छ। अनि तपाईँ सार्वजनिक सेवा उपभोग गरिरहँदा सन्तुष्ट हुनुहुन्छ?
हुनै पऱ्यो नि, के गर्नु।
उभिरहनु भएको छ नि?
हजुर, के गर्ने अब सिट त छ छन चाहिँ, र पनि ठिकै छ, नजिकैको यात्रा हो।
हजुर हजुर। सार्वजनिक यातायात चढ्नुहुन्छ तपाईँ पहिलेदेखि नै?
हजुर हजुर हजुर।
कस्ता छन् समस्या सार्वजनिक यातायातमा?
समस्या हेर्नुहोस्, अब बिहान चाहिँ लगभग तपाईँको 9 बजी टाइममा चाहिँ अब धेरै जाम हुन्छ, पुग्नुपर्ने कहाँ हो होइन, त्यसले गर्दा धेरै समस्या त हुन्छ सर।
समस्या छ। सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दा नि गाह्रो धेरै हुन्छ है। नचढौँ भन्दा पनि चढ्नै पर्ने बाध्यता हुन्छ, पुग्नु पर्ने ठाउँमा पुग्नै पर्ने हुन्छ।
गाह्रो छ।
गाह्रो नै गाह्रो त गाह्रै छ।
म फेरि अर्को एकजना दाईसँग कुरा गर्छु। दाई स्वागत छ केटिएम खबरमा।
धन्यवाद।
सार्वजनिक यातायात चढ्दै हुनुहुँदो रहेको छ, कस्तो छ? गाह्रो छ?
एकदम गाह्रो छ, गाह्रो छ एकदम।
गाह्रो छ है। अब म फेरि अर्को दाईसँग पनि कुराकानी गर्छु। दाई तपाईँ सार्वजनिक यातायात चढ्दै हुनुहुँदो रहेछ नि, कस्तो छ? गाह्रो छ?
हजुर एकदम, अब एकदमै गाह्रो छ।
एकदमै गाह्रो छ है?
किनभनेदेखि अब यो बाटोहरू चाहिँ किनभनेदेखि धुलो धुवाँदेखि लिएर अब हाम्रो चाहिँ अब गाडी जति धेरै भए पनि हामीलाई पुग्दैन होइन। अब प्याकाप्याक छ, कोचाकोच छ होइन, पाकेटमारहरूदेखि लिएर अब एकदमै सावधानीपूर्वक चाहिँ हामी यात्रा गर्न चाहिँ बाध्य छौँ।
है एकदमै गाह्रो छ।
एकदमै।
तपाईँ सार्वजनिक यो काठमाडौँ सिटी हो, महानगरपालिका हो र सार्वजनिक यातायातमा एकदमै समस्या देख्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ हामी मार्फतबाट सरकारलाई?
हामी मार्फतबाट चाहिँ किनभनेदेखि अब बाटोहरू छिटै निर्माण होस् होइन, बनोस्, जाम नहोस् र धुलो धुवाँबाट अब वातावरण प्रदूषितबाट बच्न सकोस्, त्यही भन्न चाहन्छु होइन।
जाम नहोस्। अब अर्को दाईसँग पछाडि सिटमा बस्नुभएको छ, काठमाडौँको सार्वजनिक सेवा उपभोग गर्दै हुनुहुन्छ, कस्तो छ? एकदम सहज छ कि गाह्रो छ नि?
गाह्रो त गाह्रै छ, आज मात्रै अलि सहज भएको, सिट पायो आज चाहिँ।
है नभए आज मात्रै आज सिट पाउनु भएको छ, नभए गाह्रो हुन्छ।
गाह्रै हुन्छ नभए।
अब के भन्न चाहनुहुन्छ सरकारलाई हामी मार्फतबाट?
अब त्यही हो, बाटो मात्रै ठुलो पारेर हुँदैन, ट्राफिक पनि कन्ट्रोल गर्नु पऱ्यो होइन। अनि त्यही हो, ट्राफिक सिस्टम चाहिँ अलिक राम्रो गर्नु पऱ्यो। त्यही भन्न चाहन्छु। अरू त
आज हामी काठमाडौँको यात्रा गरिरहेका छौँ सार्वजनिक यातायातमा चढेर। समस्याहरू धेरै छन्, मलाई दाईहरूले भन्दै हुनुहुन्छ, म उहाँसँगै जोडिन्छु। समस्याहरूलाई अब समाधान गर्नको लागि के भइदिए हुन्थ्यो जस्तो लाग्छ त?
मेन त त्यही हो, ट्राफिक सिस्टम नै हो। अब त्यही ट्राफिक पुलिस मात्रै राखेर भएन, ठाउँ ठाउँमा ट्राफिक लाइट राखे नि हुन्थ्यो।
ट्राफिक हुन पर्यो।
ट्राफिक नै हुनु पऱ्यो, ट्राफिक लाइट राखे राम्रो हुन्थ्यो होला।
यो सार्वजनिक यातायातका बस सिट कभरहरू हेर्नुहोस्, कति मैलो छन्, सायद यो महानगरमा नहुनुपर्ने थियो होला होइन?
हजुर, लास्टै फोहोर छ। एउटा त फेरि जहाँ पायो त्यही पुरा त्यो ढल मात्रै खनिरहेको छ जहाँ पनि, अनि त्यो पल्युसन बढी भयो क्या, त्यो पनि अलि चाँडै गर्नु पऱ्यो। अलि गभर्मेन्ट अलि त्यो भयो, के भन्छ, एक्टिभ भएन त्यति साह्रो।
हामी एउटा अभियानमा छौँ काठमाडौँ उपत्यकामा। सार्वजनिक यातायात तपाईँलाई कस्तो लागिरहेको छ, अथवा ठिक छन् अथवा ठिक छैनन्, कस्तो छ सार्वजनिक यातायात? तपाईँ प्रयोग गर्दै हुनुहुन्छ, साझा बसमा चढ्नु भएको छ, कस्तो अनुभव छ?
यो पहिलाको चाहिँ ऊभन्दा हामीलाई अहिलेको यो साझा बस छ नि, सुविधा मलाई धेरै सुविधा लाग्यो।
हजुर
र टाइम टेबलमा चाहिँ अब यो टाइम फिक्स अनुसार चल्ने, अरू बसमा कोचाकोच हुन्छ भने यसमा चाहिँ अलिक खुल्ला हिसाब पनि छ र सफा पनि छ।
चल्ने, यो अलिक सफा पनि छ।
फेरि यसमा केही सिस्टम पनि छ अरूमा भन्दा, र यसको लागि चाहिँ धेरै अहिले चाहिँ धेरै सुविधा पनि देखियो।
अरूमा भन्दा धेरै देखियो।
अरू सार्वजनिक सेवाका यातायातमा चाहिँ छैन त्यस्तो व्यवस्था छैन, एकदम पीडा छ।
त्यसमा चाहिँ त्यस्तो चाहिँ छैन, यसमा सुविधा छ, त्यसको लागि भन्दा यो सुविधा छ।
यो चाहिँ पीडा सुविधा छ, समग्र रूपमा
त्यो समग्रमा के हुन्छ भने धेरै भिड हुने, उ गर्ने, बस्नु हुने, यसमा बस्नु पनि अहिले व्यवस्थै छ र आउने टाइम टेबलमा पनि हामीले चाहिँ सबै कुरो चाहिँ व्यवस्थै हिसाबले देखिएको छ।
देखिएको छ।
अहिलेसम्मको लागि हामीलाई चाहिँ धेरै सुविधा पनि छ र सिटीको लागि जनताको लागि सुविधा पनि देखियो कि यो
साझा बस सुविधा छ, यो नयाँ चल्दै आएको पनि सुविधा छ। अब मैले समग्र यातायातको कुरा गर्ने, तपाईँ एउटा यात्री भएको हिसाबले मैले सोध्न चाहेँ, कस्तो छ यो यातायातको क्षेत्र चाहिँ? यो सार्वजनिक यातायात चाहिँ जनतामा के राम्रो छ, यात्रु मैत्री छन्?
यो हाम्रो हिसाबले म पनि अब टाढै पाल्पादेखि आएको, यहाँ म सादा बसमा चढिराखेको छु, कति 2-4 दिनै भयो यहाँ। योभन्दा पहिला पनि म आउने जाने गरिरहन्थेँ र सुविधा भन्ने कुरो मलाई चाहिँ राम्रै सुविधा लाग्यो र त्यस्तो अनौठो छैन, अरूमा भन्दा केही सुविधा देखियो यसमा।
तपाईँ यहाँ सार्वजनिक यातायात चढ्दै हुनुहुँदो रहेछ, कस्तो लागिरहेको छ नि?
मलाई यो सार्वजनिक यातायातमा राम्रो लागिरहेको छ। यसको सबै डेकोरेसनहरू सब राम्रो छ।
यो साझा बस चाहिँ नयाँ हो, त्यस भएर राम्रो छ।
हजुर।
अनि यो समग्र अरू यातायात पनि चढ्नुहुन्छ नि तपाईँ?
हजुर,
अरू यातायात चाहिँ कस्ता छन्?
अरू यातायात भन्दा यो धेरै नै राम्रो छ। यो साझा बस यो अरू यातायातमा चाहिँ कुनै पनि यो बस्ने कुनै उस पनि हुँदैन, रुटिन हुँदैन र मान्छेहरू पनि प्याकै प्याकै हालेकै हुन्छ। त्यसले गर्दा त्यसमा धेरै अप्ठ्यारो हुन्छ। यो राम्रो छ।
यो राम्रो छ। म साझा यातायात चढिरहेको छु, काठमाडौँको सार्वजनिक यातायात। उहाँको सहचालक दाई हुनुहुन्छ, पैसा हातभरि छ उहाँको। म उहाँलाई स्वागत गर्छु, केटिएम खबरमा स्वागत छ दाई।
हजुर, धन्यवाद।
अनि कस्तो लागिरहेछ तपाईँ साझा यातायातको सहचालक हुनुहुँदो रहेछ, कस्तो छ यहाँ यात्रुहरू चढ्ने, कति के छन् समस्या?
हजुर, हाम्रो ठिकै छ सर। हामीले गर्ने पनि काम कर्तव्यहरू गरिरहेछौँ होइन। अब यात्रुहरूलाई ठिक समयमा ठिक ठाउँमा झार्ने, अब यात्रुहरूले चाहिँ भन्नुहुन्छ अब जहाँ पाए उहीँ झार्ने, त्यस्तो हामी चाहिँ गर्दैनौँ। ठिक ठाउँमा झार्छौँ, ठिक ठाउँमा स्टप स्टपमा चढाउने काम गरिरहेछौँ हजुर।
अनि यो कस्टको हिसाबले कस्ता यात्रुहरू चढ्छन् नि यहाँ?
अब खासै कस्टको हिसाबले अब अहिले कस्टको त अब त्यति भ्यालु छैन, भए पनि अब जे होस् हाम्रोलाई कस्ट भन्दा नि यो सुविधा राम्रो छ होइन। अब हामीले चाहिँ राम्रै गरिरहेछौँ, त्यही हिसाबले चाहिँ यात्रुहरू छ।
यात्रुहरू सन्तुष्टै छन् तपाईँको बसमा चढ्दा?
हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद। म आज सार्वजनिक यातायातमा चढेको छु केटिएम खबरको विशेष रिपोर्टिङमा। मसँग साझा यातायात का सञ्चालक चालक हुनुहुन्छ, दाइलाई स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेको छ साझा यातायात चढेर जनताले के सुख पाएका छन्?
अब काठमाडौँ भ्यालीको कुरा गर्दाखेरि त्यति सहज
चाहिँ छैन, तर पनि
बस्नलाई त ठिक हो, तर सेवा प्रायमा चाहिँ अब जाम हुन्छ, बाटोको अवस्था ठिक छैन, त्यो कारणले गर्दाखेरि पेसेन्जर यात्रुहरूलाई त सहज छ।
बस ठुलो छ, अरू यातायात भन्दा चाहिँ यात्रुले चाहिँ सहज छ भनिरहेका छन् नि।
त्यही नै हो।
अनि के के समस्या छन् नि दाइ यो ठुलो बस चलाउँदाखेरि, साझा यातायात चलाउँदा?
ठुलो बस चलाउँदाखेरि बस चलाउनेमा खास केही समस्या छैन, ठुलो सानो भन्ने हुन्न। अब यहाँ काठमाडौँको चाहिँ बाटोको समस्या हो सबभन्दा मेन कुरो। साङ्ग्रा बाटाहरू छन्, सवारी साधन सबै प्रकारका सवारी साधनहरू एउटै बाटोमा गुड्ने भएको कारणले गर्दा ठुलो सवारी साधन चढाउनलाई चाहिँ अलिक गाह्रै छ, अप्ठ्यारो छ, बाटो साँग्रो छ, यहाँ कुनै क्याटेगोरी छुट्याइएको छैन साधनहरू चलाउनको लागि।
अलि अप्ठ्यारो छ छैन है?
त्यो भइदियो भनेदेखि सजिलो हुन्छ उपत्यकाको लागि।
हवस् दाइ, धेरै धन्यवाद।
हस्, thank you.
तपाईँलाई केटिएम खबर .com स्वागत छ।
Thank you.
तपाईँ सार्वजनिक यातायात चढ्नु हुँदो रहेछ काठमाडौँ उपत्यकामा, के के समस्या छन्?
त्यस्तो केही समस्या गाडीको त छैन, रोडको रोड।
हो है, समस्या काठमाडौँमा तपाईँ सार्वजनिक यातायात चढिरहँदा तपाईँ त एकजना लेडिज मान्छे पनि हो नि, कस्तो छ नि? तपाईँ पहिलेदेखि चढ्नुहुन्थ्यो?
हजुर, पहिल्यैबाट हो।
पहिलेदेखि चढ्नुहुन्छ है?
हजुर।
कहाँदेखि कहाँसम्म चढ्नुहुन्छ प्रायः?
म धेरै जसो चाहिँ जय बागेश्वरी र बस पार्क आउने गाडी चढ्छु।
जय बागेश्वरीबाट बस पार्क आउने गाडी चढ्नुहुन्छ।
बस पार्क।
चाबेल बस्नुहुन्छ?
हजुर।
चाबेल ए कालोपुल बस्नुहुन्छ।
होइन, कालो पुल बस्छु।
अनि के समस्या छन् जस्तो लाग्छ यो सार्वजनिक यातायातमा?
सार्वजनिक यातायातमा त्यस्तो भन्नाले अलिक मान्छेहरू बेसी कोचाएर हाल्ने हो त्यो चाहिँ।
कोच्याएर हाल्ने है?
हजुर।
माइक्रो पनि तपाईँ चढ्नुहुन्छ नि?
माइक्रो त झनै के कुरा गर्नु, ढाड एकदम गाह्रो।
एकदमै गाह्रो छ। अनि तपाईँ साझा यातायात चढ्नु भएको रहेछ, यो त ठुलो बस छ, यसमा चाहिँ अलिक सहज होला?
अलिक सहज छ यसमा, त्यही भएर नै चढेको।
सहज छ। अनि तपाईँको कल्पनामा लाग्छ नि के भइदिए हुन्थ्यो यातायातमा चाहिँ, के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
बसहरूमा चाहिँ लिमिटेड मान्छे यतिसम्म चढाउन मिल्ने खालको भयो भने अलिक सजिलो हुन्छ होला।
हुन्थ्यो जस्तो लाग्छ है।
हजुर।
हवस्, धेरै धन्यवाद।
Welcome.
खबरमा स्वागत छ।
Thank you.
सार्वजनिक यातायात चढिरहनु भएको रहेछ, त्यो मध्ये पनि साझा एकदम राम्रो बसमा चढ्नु भएको रहेछ, कस्तो छ नि?
एकदमै राम्रो छ,
राम्रो छ है? अन्य सवारी साधनभन्दा यो साझा चाहिँ राम्रो हो।
राम्रै छ हजुर।
अनि केही समस्या छन् तपाईँलाई?
समस्या ठिकै छ, अरूभन्दा नि यसमा त्यति जाम हुँदैन, छिटै पुगिन्छ, त्यति राम्रो लाग्छ मलाई।
हवस्, धेरै धन्यवाद।
Thank you.
बुवा स्वागत छ केटिएम खबरमा।
धन्यवाद।
बुवा तपाईँ काठमाडौँको सार्वजनिक यातायात चढ्नु हुँदो रहेछ, कस्ता समस्या छन् नि?
अब यो सार्वजनिक यातायातमा धेरै समस्याहरू छन्। अहिले यो साझा र महानगर आएपछि अलि जनताले राहत पाएको छ।
अलिक सहज छ। अर्का साना गाडीहरू त अत्यन्तै गाह्रो हुन्थ्यो है।
साना गाडीहरूमा बस्न गाह्रो छ, सानो त्यो माइक्रो त झन् असाध्यै असुविधा छ। अर्को कुरो यो कान्तिपुरमा नि धेरैबाट बगली माराएको, त्यहाँदेखि मैले पढेको छु पकेट माराहरूको।
पकेट माराहरू पनि छन्।
अहिले यो कान्तिपुर यो महानगर र यो साझाले धेरै राहत पाएको छ, सुविधा पनि छ, बस्न पनि सजिलो छ, उभिन पनि सजिलो छ, धेरै राम्रो छ।
हो है। तपाईँ त यत्रो उमेरले पनि कति वर्ष हुनुभयो?
म अहिले 65 वर्ष।
कहिलेदेखि नै सार्वजनिक साधन चढ्नुभयो? मतलब कहिले, कुन उमेरदेखि चढ्नु?
होइन, म त मेरो घर त पहिला नुवाकोट थानसिङ हो, तर म 25 सालदेखि यहाँ बस्थेँ स्टुडेन्टमा।
हो।
अब अहिले त 25 वर्ष भयो म यहीँ नै छु। अब यो धेरै म मेचीदेखि महाकालीसम्म नै डुलेको छु। अहिले काठमाडौँ उपत्यकामा चाहिँ महानगर र यो साझाले धेरै राम्रो गरेको छ।
अहिले महानगर र यो अलिक सुविधायुक्त छन्।
यसलाई चाहिँ नि अरू बढाएर अलि अझ चाहिँ नि लानु पर्यो।
लानु पर्यो। अनि तपाईँले हाम्रो माध्यमबाट सरकारलाई भनिदिनुहोस् न, के भइदिएदेखि यो महानगरमा यातायात राम्रो हुन्थ्यो भनेर।
होइन, अब सरकारले चाहिँ के भने यो यातायात क्षेत्रलाई अलिकति व्यवस्थित बनाउनु पर्यो। त्यसले चाहिँ नि के भने सुविधा जनताले सुविधायुक्त हुने गर्नु पर्यो। त्यो सरकारले अलिक राम्रोसँग दृष्टि दिनु पर्यो।
धेरै धन्यवाद।
धन्यवाद।
दिदी स्वागत छ केटिएम खबरमा।
धन्यवाद।
कस्तो लागिरहेको छ यो यातायात चढ्दा?
एकदमै रमाइलो लागिरहेछ।
समस्याहरू छन् केही महिलालाई?
महिलालाई केही समस्या छैन, महिलाको सिट महिलाको छ होइन, एकदम राम्रो लाग्यो।
अन्य गाडीहरू चढ्दा अलिक समस्या हुन्थ्यो।
अन्य गाडी चढ्दा अलिक भिडभाड अलिक समस्या नै हुन्छ। यो गाडी चाहिँ लामो भएको भएर अलि नै राम्रो।
हवस्, धेरै धन्यवाद।
अरू अब सार्वजनिक चाहिने प्राइभेटहरू चाहिँ भन्दा हाम्रो यो साझा महानगर यिनीहरूले चाहिँ सुविधा त धेरै बेर रोक्दा पनि रोक्दैन, इन टाइम चाहिँ नि जाने भएको हुनाले हामीलाई चाहिँ सुविधाजनकै छ।
साझा र महानगर राम्रै छन्,
अब हामीलाई ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि कमसेकम यिनीहरूले चाहिँ नि 50% डिस्काउन्ट दिइराखेको छ, त्यसले गर्दाखेरि सुविधा भयो।
त्यस कारण तपाईँहरू साझा र त्यो महानगर भन्ने यातायातमा सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छौँ।
साझा चढ्दा एकदम राम्रो छ होइन। अरू अरू गाडीहरूभन्दा यसो धेरै सुविधाहरू पनि राम्रो छ।
अब सार्वजनिक यातायातहरू चाहिँ काठमाडौँमा कस्ता हुनुपर्थ्यो जस्तो लाग्छ नि?
सार्वजनिक यातायात भनेको यो महानगर र यो साझा जस्तै अरू अरू पनि सुविधाहरू दिनु पऱ्यो होइन। अब यही नै हो।
हस्, धन्यवाद।
हस् हस्।
दाइ केटिएम खबरमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
के नाम पर्यो होला हजुरको?
कृष्ण भूषाल।
अनि तपाईँ सार्वजनिक यातायात काठमाडौँको चढ्दै हुनुहुँदो रहेछ, कस्तो लागिरहेको छ? कस्तो छन् सार्वजनिक यातायातहरू काठमाडौँका?
ठिकै छ, धुलो प्रदूषण बढी छ, अब यातायात अब त्यही हो, त्यति ठिक छैन।
काठमाडौँ महानगरपालिका सुहाउँदो यातायात छ काठमाडौँ?
छैन छैन छैन, धुलो प्रदूषण चाहिँ बहुत ज्यादा छ।
छैन है। के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
यो प्रदूषण अलि कम भए हुन्थ्यो। अरू यातायात अलि चाहिँ राम्रो र अरू सहज तरिकाको भए हुन्थ्यो भन्ने लाग्छ।
यातायातहरू कस्ता भइदिए हुन्थ्यो भन्ने लाग्छ है।
हजुर त्यति सन्तुष्ट छैन।
सन्तुष्ट हुनुहुन्न। अनि तपाईँ हामी मार्फत सरकारलाई के भन्न चाहनुहुन्छ?
यो प्रदूषणवाला गाडी हटाएर अलि राम्रो किसिमको व्यवस्था गरे हुन्थ्यो भन्ने लाग्छ जहाँसम्म।
यातायातका साधनहरू चाहिँ अझ ठुला हालिदियोस् भन्ने छ कि
हजुर अलि ठुला र अलि सहज राम्रो तरिकाको छ।
सहज हालिदियोस् भन्ने छ? हवस्, धन्यवाद।
हजुर धन्यवाद।
दाइलाई स्वागत छ, सँगै बस्नु भएको रहेछ नि।
हजुर धन्यवाद।
तपाईँ काठमाडौँ उपत्यकाको यातायात कहिले, सार्वजनिक यातायात कहिलेदेखि उपभोग गर्दै आउनुभएको छ?
सायद म 2 वर्ष अगाडिदेखि उपभोग गर्दै।
कस्तो लाग्छ तपाईँलाई?
यहाँको यातायात ध्वनि पल्युसन अनि गाडीको राम्रो सुविधा खासै नभएको जस्तो मलाई लाग्छ।
हवस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
गुरुजी तपाईँलाई स्वागत छ केटिएम खबरमा।
नमस्कार दाइहरूलाई।
दाइको घर चाहिँ कता पर्यो?
मेरो सिन्धुपाल्चोक साँगाचोक पऱ्यो।
सिन्धुपाल्चोक साँगाचोक। गाडी गुडाइरहनु भएको छ काठमाडौँ उपत्यकामा।
हजुर,
कस्ता समस्या छन् जस्तो लाग्छ काठमाडौँमा?
काठमाडौँमा सबसे समस्या चाहिँ तपाईँको यो अब गाडीहरूबाटै छ होइन। यो अब बाइक, धेरै बाइकहरू छन्, मान्छे त्यतिकै भिडभाड, त्यसमा यसमा अब यसरी चलाउनु पर्छ गाडी, त्यसमा पनि जस छैन अझै क्या।
हो है। छैन
अब यस्तै छन् सानोतिना दुःखहरू।
छन्। तपाईँले हेर्दा पनि अत्यन्तै सुन्दर देखिनु हुँदो रहेछ दाइ।
जे होस् अब तपाईँले भनिदिनु भयो, धन्यवाद।
हामी चाहिँ आज काठमाडौँ उपत्यकामा यात्रुहरूका समस्या कस्ता छन्, चालकहरूका समस्या कस्ता छन्, सार्वजनिक यातायात यात्रु लायक छन् कि छैनन् भन्ने विषयमा कुरा गरिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ, सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ चालक भएको हिसाबले?
चालक भएको हिसाबले मैले भन्नुपर्दा चाहिँ अब खासै अब यसरी नै चलिरहेको छ अहिलेसम्म, ठिकै भन्नुपऱ्यो। यात्रुबाट पनि त्यति समस्या त देखिँदैन, अब यसरी नै चलिरहेको छ काठमाडौँमा। तर यो गाडीको चाहिँ धेरै नै यो जाम भएर चाहिँ बाटोको हालत यस्तो छ। अब दिन प्रतिदिन बाइक गाडीहरूदेखि लिएर सबै भित्रिरहेका छन् होइन, झन् झन् धेरै हुँदै गइरहेको छ, यस्तो जाम छ। अब के भन्नु सरकारलाई म खासै।
अनि यो एउटा यात्रुहरूको चाहिँ एउटा गुनासो छ नि दाइ, यो चालक र सहचालकबाट चाहिँ काहीँ काहीँ दुर्व्यवहारहरू भएका छन् अथवा नराम्रो कुराहरू भन्छन् भन्ने जनगुनासो छ नि।
त्यसमा अब मैले भन्नुपर्दामा चाहिँ सबै अब एउटै पनि हुँदैन र अब हामीले सबै यात्रुहरू पनि अलग अलग टाइपका भेटिरहेका हुन्छौँ। अब आफ्नो बाटोमा हिँड्दा पनि कोही अब आएर गाली दिने हुन्छन् भने कुनै ड्राइभर खलासी त्यस्तो पनि होलान् स्टाफहरू, त्यसमा अब केही भन्न सकिँदैन।
हवस् दाइ, अत्यन्तै असल हुनुहुँदो रहेछ। तपाईँलाई हाम्रो संवादमा तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद, नमस्कार दाइ।
म आज काठमाडौँ उपत्यकाका यातायातहरू कस्ता छन् भन्ने विषयमा कुराकानी गरिरहेको छु। सायद तपाईँ गाडी कुरिरहनु भएको छ।
हजुर हो,
केटिएम खबरमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
ओम प्रकाश भण्डारी।
ओम प्रकाश भण्डारी।
हजुर हजुर
कस्तो दारी त सुन्दर पाल्नु भएको छ नि।
हजुर, इस्लाम धर्म स्वीकार गरेको त्यही भएर हो। हजुर, मेरो वीरगञ्ज हो,
घर कहाँबाट हो दाइ? वीरगञ्ज हो। अनि यो काठमाडौँमा कहाँ जानको लागि तपाईँ गाडी कुर्दै हुनुहुन्छ?
म रत्न पार्कको लागि हो।
रत्न पार्कको लागि गाडी कुर्दै हुनुहुन्छ। कस्तो लाग्छ यो यातायातहरू कस्ता छन् काठमाडौँमा?
कसो भन्ने, अब दुःखै छ, मान्छेले गाडी पाइँदैन अनि गाडी पनि कोचाकोच हुन्छ, एकदम धुलो छ धेरै, सबभन्दा बढी प्रब्लम त्यही छ, पल्युसन धेरै छ यहाँ, त्यसैको प्रब्लम छ।
धुलो छ। अनि यो गाडीहरू चाहिँ नि कोही माइक्रो छन्, कोही ठुला गाडी छन्, कोही अलिक ठुला गाडी छन्।
हजुर,
कस्तो लाग्छ, कस्तो भइदियो हुन्थ्यो काठमाडौँमा गाडीहरू जस्तो लाग्छ?
साझा यातायातले जो गाडी निकालेछ त्यसमा अलिक सुविस्ता छ, त्यस्तो किसिमको गाडीहरू धेरै भएको भए धेरै फाइदा हुन्थ्यो जनताहरूलाई होइन, त्यो धेरै राम्रो हुन्थ्यो।
हवस्, धेरै धन्यवाद दाइ।
हजुर, धन्यवाद।
अर्को दाइ हुनुहुन्छ सँगै, तपाईँ पनि गाडी कुर्दै हो?
हजुर,
कहाँ जानको लागि?
म पनि त्यहीँ रत्न पार्क जानको लागि हो।
रत्नपार्क जानको लागि गाडी कुर्दै हुनुहुन्छ। अनि के समस्या छन् यहाँ काठमाडौँमा?
अब यही हो, अब गाडी समयमा पाइँदैन, टाइम लाग्छ, भने जस्तो गाडी छैन।
भने जस्ता गाडी छैनन्, पल्युसन छ, यही समस्या छ है।
हजुर, भाडा अब कसै कसैलाई ठगिदिन्छ पनि, हामी जस्तालाई पहाडको मान्छेहरूलाई ठग्छ पनि।
ठग्छ पनि काठमाडौँका गाडी व्यवसायीहरूले बाहिरबाट आउने मान्छेलाई ठगेको पनि पाइन्छ है।
आज म बिहानै र उता बस पार्कबाट आउँदाखेरि 20 रुपियाँ लिने ठाउँमा 30 रुपियाँ लिइदियो।
ओहो, अब के भन्न चाहनुहुन्छ नि, हाम्रो सरकार त छ नि।
हजुर, सरकारलाई अब के भन्ने, सरकारले त्यसप्रति अब ध्यान दिनुपर्ने हो।
केटिएम खबरमा स्वागत छ भाइ।
हजुर धन्यवाद।
महानगर यातायातमा चढ्दै हुनुहुँदो रहेछ, कस्तो लागिरहेको छ?
यो महानगर यातायात धेरै राम्रो छ, छिटो छ, रिदो छ भने अरू राम्रो छ।
अरू यातायात भन्दा राम्रो छ है।
जे होस् भने ठाउँमा एक्ज्याक्ट पुग्न सकिन्छ भने टाइममा, त्यही हो, राम्रो
अरू माइक्रो अरू अन्य गाडी भन्दा यो यातायात राम्रो छ।
धेरै राम्रो छ, अरूभन्दा कम्फर्टेबल।
अर्को भाइ छ यहाँ मसँग। भाइ के नाम पर्यो?
मेरो नाम मिहिर श्रेष्ठ।
कस्तो लाग्छ महानगर यातायात?
महानगर यातायात राम्रो लाग्छ, यसमै चढ्ने गरिन्छ सबजना।
राम्रो छ है। अरू यातायात चाहिँ चढ्दैनौ?
चढ्दैन, समस्या छ, टाइममा पुगिँदैन।
अरूमा समस्या छ? एकदम मान्छे धेरै कुद्छ है, कुद्छ।
यसमा कम्फोर्टेबल छ, बसेर जान पाइन्छ, उभिएर गए पनि ठिकै हो। त्यसै हो, महानगर यातायात सुविधा राम्रो छ।
धन्यवाद भाइ।
हस्, thank you.
भाइ केटिएम खबरमा स्वागत छ।
धन्यवाद।
महानगर यातायात चढेको रहेछौ, कस्तो लागिरहेको छ नि?
यहाँ धेरै सुविधा छ होइन, अनि फेरि त्यो बस्न कम्फर्टेबल त्यस्तो छ, त्यति
उपत्यकामा चल्ने अन्य सवारी साधनभन्दा यो महानगर यातायात राम्रो छ,
अरूभन्दा राम्रो छ।
राम्रो छ। स्वागत छ तपाईँलाई केटिएम खबर .com।
हस्, धन्यवाद।
तपाईँ त स्टुडेन्ट हुनुहुँदो रहेछ, किताब पढ्दै हुनुहुन्छ अनि सार्वजनिक यातायात चढेर किताब पढिरहनु भएको छ। सहज छ यो यातायात?
सहज, अब खाली हुँदा त ठिकै हो, भिड भयो भने चाहिँ अलि भिडै हुन्छ, गाह्रो हुन्छ।
अन्य यातायातको तुलनामा महानगर यातायात अलिक सहज हो।
सहज हुन्छ, ठिक्क भनेको टाइममा पुऱ्याउँछ।
आदरणीय दर्शकहरू, आज हामीले केटिएम खबर .com विशेष स्थलगत रिपोर्टिङ तयार गरेका छौँ। काठमाडौँ महानगरपालिकामा चल्ने गाडीहरू, काठमाडौँ सिटीमा चल्ने गाडीहरूमा यात्रुहरू कतिको शास्ति बेहोरिरहेका छन्, यसै विषयमा हामीले एउटा रिपोर्ट यात्रुहरूसँग कुरा गऱ्यौँ।
हामीले पायौँ कोही यात्रुहरू एकदम सास्ती छन्, पाकेटमाराहरू गाडीमा चढेका छन् भन्दै हुनुहुन्थ्यो भने, कोही यात्रुहरू एकदम कोचाकोच भएर गाडीहरूमा चढ्नुपर्छ भन्दै हुनुहुन्थ्यो भने, कोही यात्रु चालकहरू पनि धेरै समस्या छन्, सरकारले यो विषयमा हेरिदिनुपर्छ, पोल्युसन छ भनेर भन्दै हुनुहुन्थ्यो। हामी यति भन्न चाहन्छौँ, काठमाडौँ उपत्यकामा चल्ने, काठमाडौँ महानगरपालिकामा चल्ने गाडीहरू, सवारी साधनहरू, यात्रुहरू उन्मुख हुनुपर्छ, यात्रुलाई शास्ति दिने किसिमबाट हुन हुँदैन। र यो वातावरणमा यो काठमाडौँ एउटा मात्र काठमाडौँ महानगरपालिकामा चल्ने यात्रा गर्दा यात्रुहरूले शास्ति नबेहोरिकन समयमा नै उहाँहरू ठाउँमा पुग्न सक्नुपर्छ। हामी यति भन्दै आज म यो कार्यक्रमलाई, यो विशेष रिपोर्टिङलाई यहीँ अन्त्य गर्छु। मलाई क्यामेरामा साथ दिने शब्दित गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै म यही आम यात्रुहरू बीचबाट यो रिपोर्टिङबाट म बिदा माग्छु। नमस्कार।